नमस्कार, शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्जको यो प्रस्तुतिमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। म राजन उपाध्याय। यो कार्यक्रम शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्ज सँगसँगै हाम्रो पात्रो र नेपाली पात्रो एप्समा पनि तपाईँले सर्च गरेर हामीले सुन्न सक्नुहुनेछ। साथै शुक्लागण्डकीfm.com र शुक्ला गण्डकी एफएमको आधिकारिक फेसबुक पेज र शुक्ला गण्डकी टिभी लेखेको युट्युब च्यानलमा तपाईँले चाहेको समयमा सर्च गरेर सुन्न सक्नुहुनेछ। हामी स्वास्थ्य क्षेत्रको बारेमा कुराकानी गर्दैछौँ, विशेष गरेर अझ नागरिकको स्वास्थ्य, हाम्रो स्वास्थ्यको बारेमा चर्चा गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्रमा कार्यरत MDGP general physician doctor Rabi Bahadur गुरुङसँग कुराकानी गर्दैछौँ। हामी अहिले चाडपर्वको बिचमा छौँ। विशेष गरेर चाडपर्वमा के के कुरामा ख्याल पुर्याउनुपर्छ, खानेकुरामा विशेष गरेर धेरैजसो कतिपय समस्याहरू खानेकुराको कारणले गर्दाखेरि उत्पन्न हुन सक्छ र हामी अस्पतालसम्म चिकित्सकको सेवा लिनुपर्ने अवस्था हुनसक्छ। खानपिनमा कसरी ख्याल पुर्याउने, सँगसँगै जीपी कोइरालाको पछिल्लो यो अवस्था हेर्ने हो भने स्थापनापछि धन्नै धन्नै अहिले 10 जना कन्सल्टेन्ट र अन्य एमबीबीएस र मेडिकल अफिसर गरी 2 दर्जन चिकित्सकहरूले, डाक्टरहरूले यहाँ अहिले सेवा प्रदान गरिरहनु भएको छ। यहाँ अहिले यसको सेवा विभाग पनि बढेको छ, अहिले विभिन्न विभागबाट सेवा भइरहेको छ, सेवा प्रदान भइरहेको छ। त्यसकारण पनि बिरामीहरूको सङ्ख्या अहिले पछिल्लो क्रममा बढेको छ। यिनै विषयको सेरोफेरोमा पनि आज हामी कुराकानी गर्छौँ। डाक्टर गुरुङ विशेष गरी उहाँ नेपालगञ्ज मेडिकल बाँकेबाट एमबीबीएस सक्नुभयो र एमडी काठमाडौँ स्थित महाराजगञ्ज शिक्षण अस्पतालबाट उहाँले एमडी गर्नुभयो। आज हामी विशेष गरेर स्वास्थ्य र हाम्रो स्वास्थ्यको बारेमा चर्चा गर्छौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते राजन सर।
अब यो यहाँ जीपी हस्पिटलमा आबद्ध हुनुभएको छ होइन, पछिल्ला भनौँ न यो सुरुवाती चरणमा कस्तो अनुभव भइरहेछ अहिले यो क्षेत्रमा आएर, तनहुँको अझ यो सङ्घीय अस्पतालमा बेलचौतारामा रहेको अस्पतालमा आएर अलिकति सेवा प्रदान गर्न पाउँदाखेरि तपाईँको अनुभूति कस्तो छ? यहाँबाट यो कार्यक्रमलाई अगाडि बढाउनु।
फेरि पनि धन्यवाद राजन सर र हाम्रो शुक्ला गण्डकी एफएमलाई म चाहिँ हृदयदेखि र धन्यवाद दिन चाहन्छु र आफ्ना कुरा राख्न पाउँदाखेरि यसको लागि चाहिँ म धेरै नै आभारी छु। र म चाहिँ यहाँ मेरो कार्यकाल सुरुवात भएको लगभग लगभग 3 महिना हुन लागिसकेको छ र मेरो घर चाहिँ लमजुङ जिल्ला हुँदा र गण्डकीकै म एउटा अङ्ग भएको कारणले गर्दाखेरि यस क्षेत्रमा काम गर्न पाउँदाखेरि एकदमै म चाहिँ हर्षित र चाहिँ एकदमै खुसी महसुस गरेको छु। र चाहिँ स्वास्थ्य क्षेत्रमा यताबाट तनहुँ जिल्लामा आएर सङ्घ अस्पताल अन्तर्गत रहेको हाम्रो जीपी कोइराला अस्पतालबाट सेवा प्रवाह गर्न पाउँदा एज अ कन्सल्टेन्ट अफिसरका रूपमा चाहिँ म एकदमै खुसी छु। हजुर,
हजुर, अब लमजुङका बिरामीहरू चाहिँ कतिको भेटिरहनु भएको छ यो जीपी हस्पिटलमा?
हालसालै चाहिँ प्रत्यक्ष रूपमा मैले भेटेको त छैन, तर चाहिँ यता बसोबास गर्नुहुने केही व्यक्तित्वहरूका मातहत मैले चाहिँ लमजुङको चाहिँ स्वास्थ्य क्षेत्रको बारेमा जानकारी लिइरहेको हुन्छु। प्रत्यक्ष रूपमा चाहिँ मैले भेट्न पाएको चाहिँ छैन।
जस लमजुङबाट चाहिँ यहाँ बिरामी भएर चाहिँ, किनभने हाम्रो पाएक अलिकति नपर्ने भएको हुना हिसाबले पनि होला होइन। अब यो तनहुँ जिल्लाको यो बेलचौतारा क्षेत्रमा हेर्ने हो भने हामी स्याङ्जाको बिरामीहरू चाहिँ बढी यहाँ आउने गर्छन् होइन, तनहुँ सँगसँगै अब कास्की पनि हामी नजिकै छिमेकी पालिका पोखरा महानगरपालिकाको पनि आएका होलान् होइन। बिरामीको चाप कस्तो छ? तपाईँले जुन एक किसिमको भनौँ न अब अपेक्षा गर्नुभएको थियो यो सानो क्षेत्र हेर्दाखेरि बजारीकरण त्यति होइन बिस्तारै हुँदै गरेको ठाउँमा कस्तो छ त?
यस जीपी कोइराला अस्पतालको चाहिँ प्रतिस्थापना गर्दाखेरि चाहिँ यसलाई केही जिल्ला जस्तै हाम्रो तनहुँ जिल्ला, लमजुङ, कास्की र गोर्खाको केन्द्र मानेर चाहिँ सुरुवात गरिएको हो राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्रका रूपमा। र हामीले चाहिँ त्यसलाई नै आधार मानेर निरन्तरता दिइरहेको छौँ। र हाम्रो चाहिँ अहिलेको फेजमा हेर्नुहुन्छ भने सबैभन्दा बढी कन्सल्टेन्ट हामी 10 जना को मातहतको रूपमा र अरू हाम्रा मेडिकल अफिसर भाइ बहिनीहरू हुनुहुन्छ र उहाँहरूको समन्वयमा हामीले चाहिँ सेवा प्रवाह गरिरहेको छौँ। त्यस्तै गरेर चाहिँ हस्पिटलमा अपरेसन पनि सुचारू भइरहेको, इमर्जेन्सीको 24 घन्टै सुविधा भइरहेको र ओपिडी पनि बिहान 8 बजेदेखि बेलुका 5 बजेसम्म हुँदाखेरि र बिदाको दिनमा पनि यहाँ चाहिँ ओपिडीको सेवा दिन पाउँदाखेरि चाहिँ हामीले चाहिँ सक्दो हामीले चाहिँ यहाँबाट सेवा दिने, स्वास्थ्यको सेवा दिने चाहिँ हामीले प्रयास गरिरहेको छौँ। र
हजुर डाक्टर साहब, जस्तो अब यहाँ त आउने बित्तिकै अहिले हामी तपाईँको अगाडि कम्प्युटर छ होइन, प्रत्येक डाक्टरको होइन अगाडिपट्टि एउटा कम्प्युटर छ। अब लेखेर बसिराख्नु पर्ने अवस्था छैन होइन, सबै कम्प्युटराइज भएको छ, हरेक प्रिस्क्रिप्सनहरू सुरक्षित छन्। अर्कोपल्ट बिरामीले त्यो कागज बोकेर आउनु पर्ने झन्झटिलो हटिसकेको अवस्था छ होइन। हामी एक्सरेको कागज बोकेर हिँड्नुपर्ने अवस्था पनि छैन, त्यो फिल्म होइन। तपाईँ आएर यो पहिलोपटक प्रयोगमा ल्याउनु भयो होला होइन तपाईँले, त्यो चाहिँ कस्तो अनुभव भइरहेछ
हामीले मेडिकल महाराजगञ्ज मेडिकल क्याम्पसमा हुँदाखेरि हामीले त्यति बेला पनि इलेक्ट्रोनिक मेडिकल रेकर्ड सिस्टम सम्बन्धी अन्तर्गत रहेर काम गर्दाखेरि चाहिँ डाटा एन्ट्री सिस्टम र डाटाको रेकर्डिङ सिस्टमबारे चाहिँ अनुभव गर्न पाएको थियौँ। र यो चाहिँ पहिलो चरणमा गण्डकीमा चाहिँ पहिलोपटक सुरुवात भएको सङ्घ अस्पताल मार्फत हाम्रो चाहिँ यो तनहुँ जिल्लामा र यसलाई चाहिँ एकरूपता, नेपालभरि नै एकरूपता दिने चाहिँ हाम्रो प्रयास रहेको छ। अहिलेको यो EMR system चाहिँ WHO को समन्वयमा हाम्रो पूर्व स्वास्थ्य मन्त्री प्रदीप पौडेल सरको मार्फत चाहिँ हामीले चाहिँ यो सुरुवात भएको, प्रतिस्थापना भएको हो। र आगामी दिनहरूमा चाहिँ यसलाई चाहिँ हामी पेपरलेस सिस्टम बनाउने र भन्ने चाहिँ भरपुर हाम्रो चाहिँ प्रयास छ। र यसमा चाहिँ डाटा सुरक्षित रहने हुँदा सयौँ वर्षसम्म पनि चाहिँ यो डाटाको संरक्षण हुनेछ भन्ने हाम्रो चाहिँ मान्यता रहेको छ। हजुर,
अहिलेसम्म? अलिकति हामी तपाईँको सेवासँग अलिकति केन्द्रित हुन हामी अब खोजिरहेका छौँ। अब यहाँको अलिकति रोल भनेको होइन, प्रायः हामी दैनिक रूपमा रुगाखोकी लाग्दाखेरि होस्, ज्वरो आउँदाखेरि प्रायः भेट्ने भनेको फिजिसियन तपाईँ होइन जस्तै डाक्टरलाई हो होइन। कस्तो छ बिरामीको अब यो हेर्ने हो भने, चाप हेर्ने हो भने सिजनलले पनि होइन, या मौसम परिवर्तन भए सँगसँगै मौसम अनुसारको होइन बिरामीहरूको सङ्ख्या बढी या घटी या बिरामी हुने गर्छन् होइन। अलिकति यहाँबाट तपाईँको अलिकति सेवामा, तपाईँको विशेषज्ञ सेवातिर हामी प्रवेश गर्दैछौँ डाक्टर साहब।
हामीले चाहिँ अहिले हाम्रो चाहिँ दैनिकी ओपिडी हाराहारी 300देखि 400को नम्बरमा छ भने हामीले चाहिँ त्यसमा चाहिँ कन्सल्टेन्ट सुविधा अन्तर्गत चाहिँ 25देखि 30 जना, कुनै कुनै बेला 50 जनासम्म पनि हामीले चाहिँ कन्सल्टेन्ट सुविधाहरू दिने गरेको छौँ। र चाहिँ अहिलेको समय भनेको ठ्याक्कै गर्मीको मौसम सकिने र जाडोको मौसमको सुरुवातको अवस्था भएको र ठ्याक्कै भन्नुपर्दा दसैँ र तिहारको बिचको अवस्था भएको कारणले गर्दाखेरि चाहिँ यो मौसमी परिवर्तनले गर्दाखेरि फ्लूको र ज्वरोको बिरामीहरू बढेका छन् वात्तै। सँगसँगै खानपानले गर्दाखेरि पनि चाहिँ पेट सम्बन्धी समस्याहरू चाहिँ बढेको पाइएको छ। फलतः अहिले चाहिँ श्वास प्रश्वास सम्बन्धी र चाहिँ पेट सम्बन्धी समस्या चाहिँ अलिकति बढेको पाइएको छ। र यस विषयमा हामीले हेर्दाखेरि हाम्रो बिरामीहरूको सङ्ख्या जस्तै टाइफाइड ज्वरो, रुगाखोकी, त्यस्तै गरेर चाहिँ ग्यास्ट्रिक सम्बन्धी चाहिँ बिरामी अलिकति हामीले बढेको पाउँदछौँ यति बेला चाहिँ।
आज हामीसँग डाक्टर रवि बहादुर गुरुङ हुनुहुन्छ, जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्रमा उहाँ कार्यरत हुनुहुन्छ, जनरल फिजिसियन। यो कार्यक्रम तपाईँ शुक्ला गण्डकी एफएममा अहिले सुनिरहनु भएको छ, shuklagandakifm.com, हाम्रो पात्रो नेपाली पात्रो एप्स मार्फत र शुक्ला गण्डकी एफएमको आधिकारिक फेसबुक पेज र शुक्ला गण्डकी टिभी लेखेको युट्युब च्यानलमा तपाईँले चाहेको समयमा सर्च गरेर सुन्न सक्नुहुनेछ। आउनुहोस् कुराकानीलाई जोड्न चाहन्छु डाक्टर साहब। अब जस्तो अब यो चिसो सिजन सुरु हुँदैछ होइन, जाडोको मौसम सुरु हुँदैछ, सँगसँगै चिसो मौसममा हामी डेङ्गु बाट पनि प्रभावित हुन सक्छौँ, किनकि लामखुट्टे या लार्भा यो त्यस्तो मौसममा चाहिँ अलिकति होइन उसले आक्रमण गर्न सक्दो रहेछ या लार्भा चाहिँ फैलिन सक्ने रहेछ। त्यसले चाहिँ मानिसलाई टोक्यो भने लामखुट्टेले अनि अर्को मानिसलाई सर्ने समस्या होइन विगतका केही वर्षहरूमा हामीले हेर्दाखेरि त्यो देखिन्छ। विशेष अब अलि चिसो मौसममा चाहिँ के के कुरामा ख्याल पुर्याउनुपर्छ डाक्टर साहब?
थोरै मैले डेङ्गुको कुरा आउँदा डेङ्गुको बारेमा जोड्न चाहेँ। हेर्दा लामखुट्टे तराईमा पाउने, तर पहाडी क्षेत्रमा पनि डेङ्गुको प्रकोप बढेको देखिने, यो चाहिँ के रहेछ भन्ने सबैको मानसपटलमा एकचोटि आएको हुन्छ। त यसलाई यसरी बुझ्न पर्यो, यो चाहिँ यिनीहरू डिजिजहरू भनेको ट्रपिकल डिजिजहरू भनेर भनिन्छ। ट्रपिकल डिजिज भन्नाले चाहिँ तपाईँको 25 डिग्री तापक्रममा चाहिँ सजिलै हुर्कन सक्ने खालका चाहिँ रोगहरू पर्दछन् र त्यो सम्बन्धी ज्वरोहरूलाई चाहिँ ट्रपिकल डिजिज फिभरहरू भनिन्छ। र डेङ्गु पनि यस्तै तापक्रममा सजिलै हुर्कने हुँदा चाहिँ तराईमा मात्रै नभएर चाहिँ यो पहाडी भेग र कहिलेकाहीँ कथम कदाचित चाहिँ हिमाली भेगमा गर्मीको मौसममा पनि हामीले चाहिँ यसलाई अनुभव गर्न सक्दछौँ। र अहिले चाहिँ हाम्रो ट्रान्सपोर्टेसन यातायातको कारणले पनि र यो चाहिँ यसका अन्डाहरू जस्तै टायरको खोचमा बस्ने गमलामा र सफा पानीमा चाहिँ यसका अन्डाहरू हुर्किने हुँदा चाहिँ यो सजिलै फैलिने देखिएको पाइन्छ। तर डेङ्गुको चाहिँ ज्वरो चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्दैन। जुन लामखुट्टेले फिमेल लामखुट्टे भन्छौँ हामी, महिला लामखुट्टेले टोकेपछि चाहिँ उक्त रोग चाहिँ यो चाहिँ फैलिएको पाइन्छ। र यसको ज्वरोको प्रकार हेर्नुहुन्छ भने 102, 103, 104 तापक्रमसम्म जाने हाई ग्रेड फिभर र चाहिँ करिबन चाहिँ 14 दिन चाहिँ सन्चो हुने चाहिँ अवधि हुन्छ। यसकारणले डेङ्गु चाहिँ एउटा चाहिँ एकदम गम्भीर चुनौतीको रूपमा रहेको छ। सँगै डेङ्गुको चाहिँ प्रत्यक्ष औषधि नभएको कारणले गर्दाखेरि यसको चाहिँ समयमै पहिचान गर्नुपर्ने र प्लेटलेटको अवस्था पत्ता लगाउनु पर्ने भएका कारणले गर्दाखेरि चाहिँ डेङ्गु ज्वरोलाई विशेष निगरानीमा राख्न पर्दछ।
हजुर, यो डेङ्गुको सङ्क्रमण भएको पत्ता लागिसकेपछि होइन, यसको ठ्याक्कै औषधि उपचार निदानको लागि औषधि छैन होइन, हामी सिटामोल या त्यसलाई ज्वरो कम गर्ने उपाय मात्रै अवलम्बन गर्छौँ र कतिपय मानिसको ज्यानै जान सक्ने रहेछ होइन, यसले कमजोर बनाउँदो रहेछ। खास चाहिँ किन यसले कमजोर बनाउँछ रहेछ?
डेङ्गुको ज्वरो हुँदाखेरि यसले प्रत्यक्ष रूपमा हाम्रो चाहिँ इम्युनिटीमा एट्याक गर्ने भएको कारणले गर्दाखेरि हामीले सामान्य भाषामा बुझ्दा रोगसँग लड्न सक्ने प्रतिरोधात्मक क्षमतालाई चाहिँ कमजोर बनाउने हुँदाखेरि चाहिँ हाम्रो शरीरमा मेडिकल भाषामा केही शब्दहरू छन् जस्तै cytokine release, interleukin 1, 6, TNF alpha हामीले भन्ने गरेको छौँ। त्यसले चाहिँ ज्वरोलाई प्रत्यक्ष रूपमा बढाउने र शरीरमा चाहिँ तापक्रम उत्पादन गरेर शरीरको अङ्गहरू जस्तै मृगौलालाई, कलेजोलाई कमजोर बनाउने हुँदा खाना मन नलाग्ने र चाहिँ मृगौला पनि फेल भएको पाइएको हुन्छ। र डेङ्गुका चाहिँ चारवटा सेरोटाइप हुन्छ, DENV 1, 2, 3, 4। नेपालमा पाइने चाहिँ 1 र 2 हो। यस कारणले गर्दाखेरि चाहिँ क्रस इन्फेक्सन भयो भने चाहिँ यसले त्यति समस्या नगरे तापनि सेम सेरोटाइपले हुँदाखेरि चाहिँ यसले चाहिँ बढी नै समस्या गराउन सक्दछ भनेर बुझ्न पर्छ। यस कारणले दोस्रो पटक अथवा तेस्रो पटक चाहिँ डेङ्गु भएको चाहिँ अलिकति डरलाग्दो भयावह स्थिति हुन्छ। र डेङ्गुमा चाहिँ प्लेटलेटलाई प्रत्यक्ष असर पर्ने हुँदा गिजाबाट, दिसा पिसाब गर्ने ठाउँबाट रगतहरू बग्ने हुँदा चाहिँ यसले चाहिँ प्रत्यक्ष हेमोरेजिक फिभर गराउने हुँदा यसबाट हामी डराउनु पर्ने हुन्छ। जुन भनेको तपाईँको यसको चाहिँ विशेष रूपमा औषधि नभएको कारणले हामीले यसको सुरुमै पहिचान गर्नुपर्ने हुन्छ।
हजुर, यो केसहरू कतिको आइरहेको छ यहाँ अब यो बिरामीहरूको?
अहिले हाम्रो यो क्षेत्र तनहुँको चाहिँ डेङ्गुको चाहिँ इन्डेमिक एरिया नै हो। यस कारणले गर्दाखेरि 10मा 4देखि 3वटा ज्वरो चाहिँ डेङ्गुको हुन्छ भने र अहिलेको समयमा 4देखि 5वटा चाहिँ ज्वरोमध्ये 5वटा चाहिँ फिभरको चाहिँ टाइफाइड ज्वरोको चाहिँ रहन आएको छ।
झन्डै झन्डै 50% व्यक्तिहरू जो बिरामीहरू ज्वरो भएर आएका छन्, ज्वरो देखियो भनेर 50%को हाराहारीमा डेङ्गुका बिरामीहरू देखिया छ।
हजुर
भनेपछि यो त अलिकति डरलाग्दो रूप जस्तो देखियो नि डाक्टर साहब।
हजुर, पक्कै पनि। यस कारणले हामीले चाहिँ कहिले पनि डेङ्गुको ज्वरोको सस्पेक्ट गऱ्यौँ, डाक्टर साहबहरूले चेक जाँच गर्दाखेरि उहाँले सस्पेक्ट गर्नुभयो भने उहाँले तुरुन्तै डेङ्गुको किटबाट आइजिएम, आइजिजी र NS1 भन्ने चाहिँ जाँच गर्नुहुन्छ। डेङ्गु आएको पहिलो चरणबाट नै, पहिलो समयबाट नै, पहिलो घन्टाबाट नै अथवा भनौँ 0 आवरबाट नै तपाईँको NS1 positive हेर्न पाइन्छ भने चारौँ पाँचौँ दिनमा आइजिएम पोजिटिभ र एक हप्तापछि चाहिँ अथवा रिइन्फेक्सनमा आइजिजी पोजिटिभ भएको पाइन्छ। यस कारणले यसलाई हामी सजिलै पत्ता लगाउन सक्छौँ। कहिलेकाहीँ चाहिँ डेङ्गुको चाहिँ किटबाट नेगेटिभ आउँदा पनि हामीले त्यो अवस्थामा चाहिँ कलेजोको अवस्था र प्लेटलेटको अवस्था हेरेर डेङ्गुको क्लिनिकल हामी चाहिँ ज्वरोलाई पत्ता लगाउँछौँ।
अब प्राय सामान्य ज्वरो आछ भनेर हामी मेडिकलमा गएर सामान्य एउटा सिटामोल या खाएर बस्ने एउटा चलन पनि कतिपयको हुनसक्छ होइन, हाम्रो हुन्छ, हस्पिटलसम्म किन जानु पर्यो र भन्ने। जति ढिला भयो यसले कतिको चुनौती खतरा हुन्छ, हामीले त्यो पत्ता लगाएर होइन सही रूपमा त्यसलाई चाहिँ उपचार पद्धतिमा लगिएन भने।
शरीरमा प्लेटलेट भन्ने तत्त्व चाहिँ आफै बढ्ने कुरा हो। यसको नर्मल आयु भनेको 7 देखि 10 दिनको हुन्छ। चाहिँ पुराना प्लेटलेटहरू मासिने र नयाँ प्लेटलेटहरू बन्ने यो दैनिक प्रतिक्रिया नै हुन्छ। तर डेङ्गुको भाइरस चाहिँ शरीरमा प्रवेश गरेपछि डेङ्गुको भाइरसले सेतो रगत प्लेटलेटलाई कम गराउने, टिएलसीलाई कम गराउने हुँदा चाहिँ 7 देखि 10 दिनमा चाहिँ यसको जुन दोस्रो चरणको फेज छ त्यो चाहिँ अलिकति क्रिटिकल हुने हुँदा त्यो बेलासम्ममा हामीले चाहिँ पत्ता लगाउनु पर्ने एकदमै जरुरी हुन्छ। हुन त सुरुका 1-2 दिन, पहिलो 3 दिनका ज्वरोहरू सबै उस्ता उस्तै हुने हुँदा पत्ता नलाग्न सक्छ, तर हामीले चाहिँ यसलाई चाहिँ अर्ली फेजमै क्याच गरेर चाहिँ यसको लागि हामीले उपचार चाहिँ तत्काल नै सुरुवात गर्ने गर्छौँ।
डाक्टर साहब, अब यो त चिसो र सँगसँगै डेङ्गुसँग सम्बन्धित रहेर हामीले कुराकानी गऱ्यौँ। अब हामी चिसोबाट अब हामी अहिले जाडोको मौसममा रुगाखोकी लाग्ने, धेरै लाग्ने होइन, अनि सँगसँगै छातीमा समस्या भएर निमोनियासम्म पुग्ने, अनि ढिला गरी अस्पताल आउने जस्ता समस्या पनि कतिपयमा हुन्छ र ज्यानै गएको कतिपय हामीले उदाहरणहरू पनि देखेका छौँ। अलिकति यो चिसोबाट होइन जोगिन सक्ने उपाय र त्यस्ता समस्याहरू के के हुन सक्छन् थोरै छलफल गरौँ न।
चिसो सम्बन्धी समस्यालाई चाहिँ हामीले घरेलु उपायको रूपमा चाहिँ हामीले निदान गर्नुपर्ने हुन्छ। घरमा बस्दाखेरि हामी के गर्न सक्छौँ त? हामी प्रथम रूपमा चाहिँ हामी न्यानो भएर बस्न सक्छौँ। हाम्रो चाहिँ शरीरबाट बाष्पीकरण हुने र चाहिँ रेडिएसन मार्फत र चाहिँ वातावरणको प्रत्यक्ष सम्पर्कमा आएर कन्डक्सन, कन्भेक्सन र रेडिएसन भन्छौँ। यो तीन मार्फत चाहिँ हाम्रो शरीरबाट हिट लस हुने भएको कारणले गर्दाखेरि हामी न्यानो हुन जरुरी हुन्छ प्रथम रूपमा। दोस्रो कुरा, बिहान उठ्ने बित्तिकै हामीले मनतातो पानीको सेवन गऱ्यौँ र सुत्ने बेलामा मनतातो पानीको सेवन गऱ्यौँ भने हामी रात्रिको निद्रामा हुँदा जुन चिसोबाट बच्न सक्छौँ त्यसलाई हामी अभोइड गर्न सक्छौँ। सँगसँगै चाहिँ हामीले चाहिँ आफ्नो खानपानमा सुपहरूलाई बढाउन सक्दछौँ त्यति बेला, र चाहिँ हल्का व्यायामहरू गर्ने, जस्तै हप्तामा 7 दिनमा 4 दिन 5 दिन चाहिँ हामी 10-15 मिनट मर्निङ अथवा इभिनिङ वाक गऱ्यौँ भने पनि हाम्रो बडीमा हिटहरू लिएर आउन सक्छौँ। यस कारणले गर्दाखेरि चिसोबाट बच्न सक्दछौँ र धुवाँ धुलो हुने ठाउँमा चाहिँ मास्कहरूको प्रयोग गर्न एकदमै आवश्यक हुन्छ।
डाक्टर साहब, अब चाडपर्वको बिचमा पनि अब खानेकुरा महत्त्वपूर्ण छ। हामी नेपालीहरू चाडपर्व या त्यस्तो होइन कुनै कार्यक्रम भयो, उत्सव भयो भने हामी खानपिनमै बढी मनोरञ्जन लिने हामी नेपालीहरूको बानी छ। त्यही खानपिनको कारणले गर्दाखेरि विभिन्न समस्याहरू तत्काल देखिने या लामो समयपछि देखिने रोगहरू जो जटिल समस्याहरू पछि हुँदै जान्छ त्यस्ता समस्याहरू हुन सक्छन्। अब हाम्रो चाडपर्व र खानपिनको बारेमा थोरै चर्चा गरौँ न र यसले शरीरलाई या स्वास्थ्य समस्या पुर्याउन सक्ने असरको बारेमा थोरै चर्चा गरौँ न।
खानपानसँग सम्बन्धित रहेर हामीले हेर्नुहुन्छ भने ठ्याक्कै दसैँ र तिहारको बेलामा चाहिँ हामीले बढी नै चिल्लो चाउलो र गुलियो पदार्थको खाद्यान्नको चाहिँ सेवन बढी गरेको छौँ र गर्ने गरेको पाइन्छ। यस कारणले गर्दाखेरि चाहिँ त्यसको प्रत्यक्ष र अप्रत्यक्ष स्वास्थ्य सम्बन्धी समस्याहरू देखा पर्दछ। छोटो समयमा भन्नुहुन्छ भने पेट सम्बन्धी ग्यास्ट्रिक हुने, खाना मन नलाग्ने, अरुचि हुने, कब्जियत अथवा चाहिँ पखाला चल्ने आदि इत्यादि समस्याहरू देख्दछौँ भने लामो समयमा चाहिँ हामीले चाहिँ त्यसले चाहिँ असहज बनाएर निन्द्रा नलाग्ने, कलेजोको चाहिँ पाचन प्रक्रिया र पाङ्ग्राको पाचन प्रक्रियामा असर भएर प्यान्क्रियाटाइटिस अथवा हेपाटाइटिस जस्तो समस्याहरू देखा पर्ने र चाहिँ यसले गर्दाखेरि चाहिँ प्रत्यक्ष रूपमा कोलेस्ट्रोल, सुगर र हाइपरटेन्सन जस्ता चाहिँ तीनवटा चाहिँ नन कम्युनिकेबल डिजिजको प्याटर्नमा पनि यसले असर गरेको पाइन्छ।
हजुर, यी यदि समयमा हामीले त्यसलाई खानपिनमा ध्यान पुर्याइयो भने ती रोगहरूबाट चाहिँ बच्न सकिन्छ या न्यूनीकरण गर्न सकिन्छ होइन। अब कहिलेकाहीँ अब नियमित रूपमा खाने औषधि होइन छुट्यो भने पनि त अब समस्या होला त्यो होइन, केही समस्या हुन्छ?
नियमित रूपमा खाने गरेको औषधिलाई हामीले कसरी बुझ्न पर्छ भनेपछि त्यसलाई चाहिँ हामीले कुनै डोज मिस भयो भने भोलिपल्ट अथवा त्यही बेलामा चाहिँ त्यहाँबाट नै 0 डे मानेर चाहिँ सुरुवात गर्न पर्छ। डबल डोज गर्नुपर्ने आवश्यक चाहिँ हुँदैन। जस्तै मैले आज मैले औषधि खान बिर्सेँ भने मैले चाहिँ भोलिबाट सुरुवात गर्दा हुन्छ। रेगुलर औषधिको रूपमा त्यो नै छ। तर सुगर र प्रेसरको हकमा केही कुराहरू जस्तै म थप्न चाहन्छु र कोलेस्ट्रोलको कुरामा पनि म केही थप्न चाहन्छु। सुगरलाई लिने हो भने हामीले विशेष गरेर चाहिँ कार्बोहाइड्रेट डाइटलाई चाहिँ कन्ट्रोल रूपमा लिन पर्ने र सँगसँगै चाहिँ फाइबर डाइटलाई बढाउनु पर्ने लाई चाहिँ हामीले विशेष ध्यान दिनपर्छ। प्रेसरको हकमा चाहिँ ब्लड प्रेसरको हकमा हामीले नुनको मात्रा कम गर्नुपर्ने र चाहिँ अल्कोहल र स्मोकिङबाट बच्न पर्ने र कोलेस्ट्रोलको हकमा जति सकिन्छ चिल्लोको मात्रा कम गर्नुपर्ने आवश्यकता देखिन्छ। सँगसँगै चाहिँ हामीले शारीरिक व्यायाम गरेर सञ्चित रहेको अतिरिक्त ऊर्जालाई चाहिँ हामीले खियाउन पनि जरुरी हुन्छ। यसकारणले हप्तामा चाहिँ 5 दिन जस्तै हामीले व्यायाम गर्न सक्यौँ भने यस चाहिँ दीर्घकालीन समस्याबाट पनि बच्न सकिन्छ।
हजुर, तिहारमा अलिकति अघि तपाईँले पनि भन्नुभयो डाक्टर साहब, गुलिया चिजहरू बढी खान्छौँ हामी होइन, बाहिर बजारका चिजहरू जस्तो अब बाई मसलादेखि लिएर होइन बाहिर रेडिमेड वस्तुहरू खाँदाखेरि, चिजहरू खाँदाखेरि स्वास्थ्यलाई पनि त्यसको असर पर्न सक्छ। ती कुराहरू कसैले ख्याल पुर्याउने, कतिपय केमिकलयुक्त खानेकुराहरू पनि होलान् होइन, या रङ भनौँ न जो प्रयोग गर्नु नपर्ने हो त्यस्ता होइन आकर्षक देखाउने खानेकुराहरूले शरीरलाई कस्तो किसिमको असर पुर्याउन सक्छ, अलिकति भनिदिनुहोस् न।
छोटोमा बुझ्ने हो भने प्याकेटमा प्याक भएका खाद्यान्नहरू, प्रोसेस्ड फुड भन्छौँ हामी, प्रोसेस्ड फुडलाई चाहिँ हामीले सकेसम्म लिन हुँदैन र कलर गरिएका जति पनि खाद्य पदार्थहरू हुन्छ त्यसबाट हामीले चाहिँ बच्नुपर्ने हुन्छ। सँगसँगै केही खाद्यान्नहरूमा चाहिँ एडल्ट्री भएको पाइएको हुन्छ। एडल्ट्री भएको हुने हुँदा पनि त्यसमा भएका जति पनि केमिकल टक्सिन्सहरूले चाहिँ दीर्घकालीन रूपमा मृगौला र चाहिँ कलेजोलाई कमजोर बनाउने हुँदा चाहिँ यसबाट हामीले चाहिँ यो खाद्यान्नबाट हामीले चाहिँ टाढा बस्नु नै उपयुक्त हुन्छ। र चाहिँ सँगसँगै चाहिँ हाम्रो आफ्नो घरमा सफा तथा ताजा खाना हामीले जे पनि पकाएर खाँदछौँ त्यसलाई चाहिँ स्वस्थकर मान्न सकिन्छ।
अन्तिममा आइपुगेका छौँ डाक्टर साहब। अन्तिममा अब यहाँ होइन जीपी हस्पिटल छ केन्द्रीय अस्पतालको रूपमा होइन, यहाँ कार्यरत चिकित्सकको हैसियतले हामीलाई सुनेर बस्नुभएका श्रोता दर्शक महानुभावहरूलाई केही सन्देश छ भने राख्न सक्नुहुन्छ?
सर्वप्रथम विजयदशमी तथा तिहारको मेरो शुभकामना छ श्रोताहरू सबैमा। र म चाहिँ जीपी कोइराला अन्तर्गत काम गर्ने एज अ कन्सल्टेन्ट डक्टरको रूपमा म चाहिँ के भन्न चाहन्छु, स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। यसलाई चाहिँ हामीले प्राथमिकता दिन पर्दछ र हामीले चाहिँ स्वास्थ्य सम्बन्धी कुनै पनि समस्या टाउकोदेखि घुँडोसम्म, बच्चादेखि बुढोसम्म कुनै पनि समस्या भएमा छिटोभन्दा छिटो नजिकको हस्पिटल अथवा हेल्थ पोस्ट अथवा प्राथमिक स्वास्थ्य केन्द्रमा शीघ्र हामीले चाहिँ स्वास्थ्यको बारेमा चाहिँ आफ्ना कुराहरू समस्याहरू राख्न पर्छ र त्यसको उपचार लिन पर्दछ। र जथाभावी चाहिँ जोसुकैबाट पनि चाहिँ स्वास्थ्य सम्बन्धी चाहिँ सरसल्लाहहरू नलिन म आग्रह गर्दछु। किनभने तपाईँले त्यो गर्दाखेरि तपाईँको समय खेर जाने, आर्थिक रूपमा पनि तपाईँलाई भार पर्ने र रोगको पनि प्रकार चाहिँ जटिलता बढ्दै जाने हुँदाखेरि हजुरलाई नै चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा समस्याहरू आउन सक्छ। यस कारणले चाहिँ हस्पिटलमै आएर स्वास्थ्य लाभ लिनलाई म आग्रह गर्दछु सबैलाई।
हुन्छ, यो समय जानकारी कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, फेरि पनि धन्यवाद राजन सरलाई।
यहाँ हुनुहुन्थ्यो जीपी कोइराला राष्ट्रिय श्वास प्रसार उपचार केन्द्रका जनरल फिजिसियन डाक्टर रवि बहादुर गुरुङ।
तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने लेखी पठाउनुहोस्। हाम्रा सामाजिक सञ्जालहरू सबै खुल्ला छन्। टेलिफोन नम्बर 065 414 378, मोबाइल 9802834111 र 34112 सबै खुल्ला रहेको जानकारी गराउँदै आजको कार्यक्रमबाट म राजन उपाध्याय पनि बिदा माग्दछु। नमस्कार।